सुटिसके भुँडी अन्न पानी केही रुच्दैन, सुटिसके भुँडी आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो। स्वागत छ हजुर काउली बुढी so.
Thank you so much काउलीजी। तपाईँको छ नि जुन कार्यक्रम काउली बुढी सो म हेरिरहन्छु, एकदम चर्चा तपाईँको जुन किसिमले नेपाल आइडलदेखि लिएर काउली बुढी सोसम्म मैले निहालिरहेको छु, मलाई मनपर्छ, म कुनै छुटाउँदिनँ।
के के
सिमसिमे पानी र नेपाली जनताको पानी उयो भन्नुहोस् न।
उही हो, उही हो,
त्यो चाहिँ काङ्ग्रेसलाई भोट दिने बानी।
उही हो, उही हो,
यसो एक दुईचोटि पिएम भइदिउँ न हामी।
उही हो, उही हो।
यतिकैमा बोकेर लगे प्रचण्डले ओलीले बाबा बा के के नपाइएला भनी भोट हाले घाममा सुनेर काङ्ग्रेसको बात खाए मार्सी चमलको भात ल्याए अधिनायक बात या
धोका दिँदैनस् नि? धोका दिस् भने हाम्रो ग्याङ क्यान्डी क्रस होइन, ए don't cross हुन्छ। दाइ त्यसलाई हान्नु पर्यो।
तपाईँले चाहिँ नि प्राय सबै हिरोइनलाई चाहिँ नि ल्याउनुहुन्छ अनि तपाईँले भर्जिन हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नुहुन्छ। यो क्वेसन किन सोध्नुहुन्छ हिरोइनलाई?
किनकि उहाँका दर्शकले, हाम्रा श्रोताले जिज्ञासा चाहन्छन् कि उहाँहरूको विषयमा जान्न चाहन्छन्, जनताले जान्न चाहेको विषय मैले सोधेको, यो मेरो पर्सनल प्रश्न होइन। उहाँहरूले दिए।
अनि तपाईँको बुढी पनि त हिरोइन हो, तपाईँको बुढी भर्जिन हो कि होइन भनिदिनुहोस्, जनता जान्न चाहन्छ। नमस्कार नमस्कार दर्शक श्रोता, काउली बुढी सो हेर्दै हुनुहुन्छ। काउली बुढी सो ल्याएर चाहिँ नि म काउली बुढी उपस्थित भइसकेको छु। आज मैले चाहिँ नि काउली बुढी सोमा कसलाई ल्याएको छु होला? हाम्रो चर्चित हास्य कलाकार हुनुहुन्छ, बहुमुखी प्रतिभाका धनी, उहाँको नाम चाहिँ नि मैले भन्न बित्तिकै यहाँहरूले थाहा पाउनुहुन्छ। जस्ताको तस्तै चाहिँ नि अभिनय गरिदिनुहुन्छ। बेसी त अझ ऋषि धमला, ओहो उहाँलाई बोलाउन त बाँकी नै छ। त्यसकारण म त्योभन्दा अगाडि चाहिँ नि हाम्रो हास्य कलाकार सुमन कार्कीलाई मेरो काउली बुढी सोमा स्वागत गर्छु। यहाँलाई स्वागत छ हजुर।
Thank you. नमस्ते काउली अनि काउली बुढी सो हेर्नुहुने सम्पूर्ण नमस्कार।
अनि के छ दारी त चुस्सो चुस्सो, यो खास कसलाई घोच्नलाई पाल्नुभयो?
यो घोच्नलाई अहिले हतियार बनाइरहेको छु यो दारी चाहिँ।
होइन, किन हतियार बनाउनु भयो? केटी मान्छेलाई घोच्छ अरे, यसलाई च्वासो भन्ने सुनेको थिएँ।
अहिलेसम्म त्यसरी घोचिरहेको छैन दारीले चाहिँ।
के बुढी हुनुहुन्न हजुरको?
हुनुहुन्छ।
हुनुहुन्छ?
काउली बुढी हुनुहुन्छ।
ओहो, कति बाटो हेर न, आफ्नो बुढीलाई ढाँटेर मतिर ल्याएर जोड्ने, जहिले नि जसले नि यही भन्ने के फेरि। कसैलाई घोच्नु भएको छ है छैन?
दारीले? त्यस्तो दारीले चाहिँ त्यस्तो घोच्या छैन।
कहिलेकाहीँ झुकेर साथीहरूसँग यसो अँगालो हाल्न जाँदाखेरि घोचिन नि त सक्छ नि।
अँगालो हाल्दा हातले अँगालो हाल्ने, दारीले कहाँ अँगालो हाल्छ र नि?
दारी पनि फर्स्टै लाने चलन छ नि त।
त्यो कहिलेकाहीँ हुनसक्छ, तर त्यस्तो लामो पालेको छैन, भर्खर भर्खर पाले हो। त्यो घोचिहाल्ने खालको देखिन्छ र यो?
केमा व्यस्त हुनुहुन्छ? मलाई निकै कुराउनु भयो त।
ए त्यस्तो साह्रो व्यस्त छैन। म चाहिँ रेडियो अडियोमा काम गरिरहेको छु, त्यसको काममा थिएँ। अनि अब गाई जात्रा आएको छ यसपालि, प्रदेश प्रदेशमा हामीले गाई जात्रा लिएर हो।
यसपालि हामी त सँगै हिँड्छौँ के अरे।
काउली बुढी त नभनौँ, काउलीजी
बुढी भन्नुहोस् न, भन्नुहोस्।
होइन, फेरि यता बुढी भन्दाखेरि घरकाले मार्लान् कि भन्ने पिर पनि हुन्छ नि त।
होइन, किन मार्नु? अब म हौँ त बुढी त, अब तपाईँ जस्तो तरुण छैन बाँकी आदमी।
अनि प्रदेश प्रदेशमा गाई जात्रा छ यसपालि। अब काउली बुढीसँग पनि सो गर्दैछौँ। अनि धेरै लिजेन्ड लिजेन्ड कलाकार आदरणीय दाईहरूसँग काम गर्ने मौका पाएको छु। अनि त्यसको लागि पनि तयारी चलिरहेछ। त्यही नै हो।
योभन्दा अगाडि गाई जात्रा गर्नुभएको थिए थिएन?
योभन्दा अघिल्लो वर्ष चाहिँ नाचघरमा सुरुमै मेरो पालो आउँथ्यो। त्यसमा चाहिँ वार्मअप सेसन हुन्छ नि,
कस्तो गर्नुहुन्थ्यो एकचोटि गरिदिनुहोस् त।
त्यहाँ चाहिँ मेरो क्यारिकेचर थिएन। त्यहाँ चाहिँ मैले स्ट्यान्डअप कमेडी गर्थेँ, विभिन्न विषयहरूमा यस्तो नेताहरूको क्यारिकेचरहरू गर्ने, यो गाई जात्राको विषयमा यसो भन्छन् भन्ने थोरै सुनाउँथेँ।
तपाईँ सबै चाहिने कुरामा पोख्त होइन त हजुर?
सबै कुरामा त पोख्ता छैन, सिक्दैछु।
सिक्दै हुनुहुन्छ। अनि तपाईँले कसको चाहिने प्रेरणाले सिक्नुभयो यो हास्यतिर जानुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भनेर?
हास्य व्यङ्ग्य त अब हास्य व्यङ्ग्यको महारथीहरू हुनुहुन्छ आदरणीय दाई हरिवंश दाई, मदन कृष्ण श्रेष्ठ दाईहरू, मनोज गजुरेल दाईहरू, लिजेन्ड धुर्मुस सुन्तलीदेखि लिएर अब विभिन्न आर्टिस्टहरूबाट प्रभावित भयो। उहाँहरूको टिभीमा हेर्दा हेर्दै गर्नुपर्छ, सिक्नुपर्छ, यस्तो पनि आउँछ कि भन्ने इच्छा गर्दा गर्दै अलिअलि अलिअलि हुँदा हुँदै गरिरहेको छु, सिकिरहेको छु। त्यही त हो।
यस्तो राम्रो मान्छे यसो कमेडीतिर जाँदाखेरि अनुहार सनुहार बिगार्नु पर्ने के छ त्यस्तो हुन्छ?
अनुहार बिगार्ने भनेर जस्तो त्यस्तो अनुहार बिगारेर चाहिँ मैले गरेको छैन, तर अनुहार जस्तो क्यारिकेचर गरिरहन्छु होइन। त्यसो यसपालि चाहिँ मैले ऋषि धमलाको क्यारिकेचर गर्दैछु उसमा पनि, गाई जात्रामा पनि। योभन्दा अगाडि वरिष्ठ हाँस्य व्यङ्ग्य कलाकार हरिवंश आचार्य दाईसँग पनि उहाँको हरिबहादुर किताब निक्लिँदाखेरि ऋषि धमला म बन्थेँ। अनि उहाँ चाहिँ ए म हरिबहादुर भनेर हरिबहादुर बनेर हामी नेपाल टुर पनि गर्ने अवसर पाएको थिएँ। तर बिस्तारै अवसरको खोजीमा छु, जस्तो काउली बुढी जस्तो क्यारेक्टर पनि आउन सक्ला।
हरिवंशज्यूलाई एकचोटि बोलाइदिनुहोस् न त।
केही कुराहरू।
हरिवंश दाईलाई चाहिँ मैले सोध्थेँ उहाँ हरिबहादुर किताब यात्रामा
छ नि हरिबहादुरजी, आजको दिनमा जनता जान्न चाहन्छन् तपाईँको पढाइ कति हो, क्लियर कट बताइदिनुहोस्।
भनेर मैले प्रश्न गर्थेँ। अनि दाईले के भन्नुहुन्थ्यो त्यो चाहिँ मैले बिर्सिसकेँ, 2-3 वर्ष भइसक्यो दाईसँग मैले टुर गरेँ, रमाइलो थियो।
हरिवंशज्यूसँग गर्नुभयो।
हजुर। अनि उहाँ चाहिँ हरिबहादुर बन्नुहुन्थ्यो, उहाँ चाहिँ हरिबहादुर
ए के को पढाइ, को पढाइ? अब
गर्नुहुन्थ्यो। अनि मलाई त्यो साह्रो आउँदैन दाईको, तर यो चाहिँ अलिकति थोरै छनक मात्रै दिएको।
अनि यहाँको घर चाहिँ कहाँ?
मेरो जन्म ओखलढुङ्गा, बाल्यकाल त्यतै बित्यो, अहिले मोरङमा हुनुहुन्छ बुवा मम्मी, म काठमाडौँमा।
एक्लै हुनुहुन्छ है को छ?
ए बहिनी म सबैजना छौँ।
जुङ्गा मठार्ने,
जुङ्गा मठार्ने मान्छे पनि, मान्छे पनि
मठार्ने मान्छे पनि भनेपछि जे होस् रमाइलो छ काठमाडौँको बसाइ।
रमाइलो छ नि।
कतिको गाह्रो पिरो साह्रो के छ कमेडीमा अलि समस्या छ भन्ने सुनिन्छ।
गाह्रो त अब म त स्ट्रगलै गरिरहेको छु, इस्टाब्लिस हुनको लागि अनि सङ्घर्ष गरिरहेको छु। त्यस्तो गाह्रो पनि छैन, मेहनत गर्नेलाई सुरुमा त गाह्रो भइहाल्छ नि, तपाईँलाई पनि थाहा छ नि गाह्रो साह्रो होइन, अलिअलि गाह्रो हुन्छ, गाह्रो पछाडि नै अझ सिँढीहरू चढ्दै गइसकेपछि अझ मजा आउँछ, त्यही नै हो।
भयो, मलाई त थाहा छ। अनि चाहिँ नि यो हाम्रो ऋषि धमलाज्यू त ठ्याक्कै बोल्नुहुन्छ, यो कति वर्ष लाएर चाहिँ नि यो आवाज निकाल्नुभयो?
त्यस्तो वर्ष लागेन, कुनै कुनै चाहिँ ट्युनहरू जस्तो मिमिक्री गर्ने आर्टिस्टहरूको कसै कसैको चाहिँ गर्दा गर्दै त्यो ठ्याक्कै ट्युन पक्र्छ, अनि मेरो चाहिँ अरू पनि क्यारिकेचर गर्छु, तर उनीहरूको चाहिँ अलिक खासै मिलेन भन्नुहुन्छ, यसको चाहिँ अलिक मिल्दो रहेछ भन्नुहुन्छ, त्यो भएकाले हो कुनै कुनै ट्युनहरू पक्र्छ।
ऋषि धमलाज्यू बाहेक चाहिँ नि अरू कतिजनाको चाहिँ नि यहाँले दुरुस्त आवाज निकाल्न सक्नुहुन्छ?
दुरुस्त त भन्दिनँ तर प्रयत्न गर्छु। जस्तो विपिन कार्की हुनुहुन्छ, विपिन कार्की दाईको क्यारेक्टरहरू जस्तो छड्केमा बिन्दु अनि पशुपति प्रसादमा भस्मे, उहाँहरूको पनि क्यारिकेचर गर्छु। जस्तो भस्मे हो है, सुनाइदिन्छु ल
ल ल सुनाइदिनुहोस्
धोका दिँदैनस् नि, धोका दिस् भने हाम्रो ग्याङ क्यान्डी क्रस होइन, ए don't cross हुन्छ। दाइ त्यसलाई हान्नु पर्यो, साह्रै चुमचुम गर्छ, ठोक्दिउँ दाइ।
टाइपको होइन। अनि अर्को छड्केमा चाहिँ दाईले चाहिँ लाउडमा छ उहाँको चाहिँ
उसको नाम इन्दु, मेरो नाम बिन्दु, जहाँ गयो नि दाजु बहिनी भन्ने बेइज्जत गर्ने, छोड्दै मुला गई रुँदै रुँदै।
भन्ने टाइपको।
यो विपिनज्यूको।
विपिन दाईको छड्के सिनेमाको हो यो। अनि त्यसो अघिको चाहिँ भस्मे डन त अब पशुपति प्रसादको भइहाल्यो, लगायत अरूको पनि क्यारिकेचर गर्छु।
अनि हस्पिटल तपाईँको यो आवाज कसरी सुको यसरी?
पहिला त मेरो आवाज दामी थियो नि, 72 सालको भूकम्पले सबै सलाद सुलुत्तै लगिदियो।
कहाँ हुनुहुन्थ्यो र भूकम्प आउँदा तपाईँ?
भूकम्प आउँदा एउटा मालिक ममा काम गर्थेँ, भूकम्प आयो त्यो चिप्लियो, मोबाइल बोकेर क्यान्डी क्रस खेल्दै टाप हान्दैको।
अब के छ त तपाईँको स्वर यस्तै हो कि आउँछ फर्किएर?
फेरि भूकम्प आयो भनेदेखि आउन सक्ला, नभए गाह्रो छ।
दर्शक श्रोता काउली बुढी सो हेर्दै हुनुहुन्छ, हामीसँग चाहिँ नि सुमन कार्की हुनुहुन्छ, अत्यन्तै चाहिँ नि प्रिय कलाकार हुनुहुन्छ। म पनि चाहिँ नि यसपालिको गाई जात्रामा परदेश परदेश टुर होइन त हजुर, हामी कता कता जाँदैछौँ?
हो, प्रदेश प्रदेश टुर छ हाम्रो, विराटनगरबाट सुरु हुन्छ, अन्तिम चाहिँ काठमाडौँ हुन्छ भन्ने जानकारी छ। अब गते चाहिँ ठ्याक्कै 31 गतेबाट सुरु हुने कुरा छ। अनि हामी सातै प्रदेशमा हुन्छौँ, सातै प्रदेशमा।
सातै परदेशमा हुन्छौँ। अहिलेदेखि चाहिँ नि सबैलाई चाहिँ नि अग्रिम चाहिँ नि निम्तो पनि दिन चाहन्छौँ।
हो
हामी आउँदैछौँ चाहिँ नि घन नपारेर होइन त हजुर।
हो।
तपाईँलाई गीत गाउन आउँछ?
गीत त मलाई आउँदैन, तर म ऱ्याप गाइदिन्छु।
ऱ्याप हो? ल एकचोटि त आफ्नो त ऱ्याप।
तर ऱ्याप, ल ऱ्याप पनि फेरि म चाहिँ मेरो आवाजमा गाउँदिनँ। जस्तो शेरबहादुर देउवाले ऱ्याप गाउनु भने कस्तो हुन्छ होला है, जस्तो भिटेनको गीत छ, सिमसिमे पानी र जिस्किने नानी,
या ल ल ल त सुरु गरौँ। उही हो, उही हो, आउँछ त।
काउलीबुढीलाई नै आउँदो रहेछ होइन। यो गीत चाहिँ भिटेनको भर्सेस चाहिँ अब शेरबहादुर देउवाले गाउनु भने कस्तो हुन्छ होला, म सुनाउँछु ल।
ल सुनाउनुहोस्।
सिमसिमे पानी र नेपाली जनताको पानी उयो भन्नुहोस् न,
उही हो, उही हो,
त्यो चाहिँ काङ्ग्रेसलाई भोट दिने बानी,
उही हो, उही हो,
यसो एक दुईचोटि पिएम भइदिउँ न हामी।
उही हो, उही हो।
यतिकैमा बोकेर लगे प्रचण्डले ओलीले बाबा बा के के नपाइएला भनी भोट हाले घाममा सुनेर काङ्ग्रेसको बात खाए मार्सी चामलको भात ल्याए आदिनाक बात या या।
के भन्नुभयो हजुर शेरबहादुरज्यू?
अब के भन्ने कुरा भन्नु,
यो काउलीले नै नबुझ्ने चाहिँ नि तपाईँले बोल्नुभयो, के बोल्नुभयो?
अब ऱ्याप हो त यो ऱ्याप अब के हुन्छ नि, सिमसिमे पानी
होइन, ऱ्याप भन्दैमा तपाईँले काउलीलाई नै बुझाउनु भएन, यत्रो नेता भएर जनतालाई कसरी बुझाउनुहुन्छ?
जनताले बुझिरहेको छ त यार। अब डेमोक्रेसीको लागि लड्या हो, प्रजातन्त्रको लागि लड्या मान्छे छ छचोटि सात सातचोटि छाया सरकार सहित सातचोटि प्रधानमन्त्री भइसक्यो मान्छे।
शेरबहादुरज्यू, सत्ताले मात्र बुझेर भएन नि त, जनताले बुझ्नु परेन।
जनताले त बुझेरै भोट हालेको छ त, देउवाले गर्छ गरिरहेछ, यो सरकारमा पुगिरहेछ भनेर हालिरहेछ, तपाईँलाई के को विपत्ति हो?
भोट मात्र हाल्न लाउने किन यस्तो तपाईँ?
अब छोडिदिनुहोस् न भोट, अरू थोक त के हाल लाउने जनतालाई, जनताले अधिकार भनेको भोट प्रयोग गर्ने हो।
भोट हाले अनुसारको उताबाट भोट आएन भन्ने जनताको माग छ शेरबहादुरज्यू।
भोट अब यसपालि त कम्युनिस्टहरूलाई हाल्नु भएको छ, कम्युनिस्टहरूको ताल देखिरहेछ। अब यो विभिन्न कुराहरू छ जुन गाह्रो परिरहेछ जनतालाई। अर्कोचोटि त फेरि देउबै ब्याक अगेन हुन्छ।
भनेपछि देउवाज्यूको छ भनौँ त
देउवाजीको राम्रै अब चहल पहल भइरहेछ।
भइरहेको चाहिँ नि। कति वर्ष भयो तपाईँ चाहिँ नि यो क्षेत्रमा आउनुभयो?
अब यो काठमाडौँ नै आएको चाहिँ म 4 वर्ष जति भयो। म चाहिँ पहिले पूर्वमा काम गर्थेँ रेडियोमै, अनि त्यहाँ पनि विभिन्न हास्य कार्यक्रमहरू चलाउँथेँ रेडियो सुनाखरीमा, मोरङमा छ यो चाहिँ इटारामा। अनि त्यहाँ पनि हास्य व्यङ्ग्य कार्यक्रम चलाउँथेँ, पूर्वका विभिन्न स्टेजहरूमा प्रोग्रामहरू गर्थेँ। अनि त्यस पछाडि रेडियो अडियोमा अहिले काम गरिरहेको छु।
अहिले कतिवटा चाहिँ नि कार्यक्रम चलाउनु?
रेडियो अडियोमा मेरो झन्डै 8-9 वटा छ।
हजुर, कुन कुन कस्तो कस्तो भनिदिनुहोस् त दर्शक श्रोतालाई।
एकदम रमाइलो रमाइलो रेडियो अडियो भन्ने बित्तिकै हँसाउने कार्यक्रमहरू मात्रै हुन्छ। त्यहाँ चाहिँ अब धेरै लिजेन्ड कलाकारहरू दिपाश्री दिदी, जितु दाईहरूले पनि काम गर्नुहुन्छ। त्यो भएकोले एकदम हास्य व्यङ्ग्य कार्यक्रम हुन्छ। जस्तो मेरो एउटा गाउँ सर एक्सप्रेस भन्ने छ, गाउँ सर एक्सप्रेसमा चाहिँ विभिन्न आर्टिस्टहरू हुन्छ। एकचोटि म काउली बुढीलाई पनि बोलाउँछु गाउँ सर एक्सप्रेसमा।
हो,
त्यसमा चाहिँ गाउँ सर एक्सप्रेसमा चाहिँ म सहचालक हुन्छु। अनि त्यो गाडीको गाउँ सर एक्सप्रेस नाम चाहिँ गाडी हो त्यसको
एकचोटि अलिकति चलाइदिनुहोस् न त, हाम्रो दर्शक श्रोतालाई थाहा होस् न त यो कुरो।
गाउँसर एक्सप्रेस, गाउँसर एक्सप्रेस, गाउँसर एक्सप्रेस। आस्ते गुरुजी आस्ते। रतपाक रतपाक रतपाक, कोही जाने हो? फटाफट आउनुहोस् है, फटाफट फटाफट फटाफट। ओहो, काउली बुढी दिदी पो चढ्नु भएको छ त हाम्रो गाडीमा त। ए गुरुजी, काउली बुढी राम राम, गीत पनि गाउनुहुन्छ, अनेक अनेक गर्नुहुन्छ नि। काउली बुढी चढ्नु भएको छ। काउली बुढी दिदी,
तपाईँ के हो ड्राइभर सर, हजुरले गाडी छिटो चलाउनु भयो क्या? मेरो टाउको चिल्ला हो क्या?
अब कहाँ गाडी छिटो कुदाउँदा टाउको किन चिलाउँछ? धुलोले चिलायो होला नि तपाईँको।
धुलो होइन जुम्रा परेको छ जस्तो छ, हेरिदिनुहुन्थ्यो कि?
ए जुम्रै हेर्ने त फुर्सद छैन हौ, यहाँ मान्छे खचाखच चढेर कस्तो गाह्रो हुन्छ, पैसा उठाउन भ्याउँदिनँ। अब तपाईँको जुम्रे हेरेर कहाँ बस्नु? काउलो बुढोलाई भन्नु नि बरु।
काउलो बुढो नपाएर त भने त
दाँत फुसिसक्यो, अब खोज्ने कुरा पनि त भएन यतिखेर।
तर मन त हुँदो रहेछ औ खोज्ने।
के अरे, जति उमेर ढल्क्यो त्यति लक्का जमान।
जति उमेर ढल्क्यो त्यति काउली पल्क्यो भने
काउली पल्क्यो, काउली त्यति धेरै कलिलो हुँदै आयो।
एकदम बुढो हुँदै गयो कलिलो हुँदै आयो, के हो यस्तो?
यही नै हो यो चाहिँ गाउँ सर एक्सप्रेस भन्ने त्यस्तो छ। अनि अरू प्रोग्रामहरू पनि छ, जस्तो मुड फ्रेस भन्ने प्रोग्राम छ, त्यसमा चाहिँ एउटा काका हुन्छ होइन, त्यसले चाहिँ
हौ लु, अब मुड फ्रेस पार्टीको कार्यक्रम सुरु भइसकेको छ। टेन्सन भएको मनुवाहरू यता आउने होइन, अब हाँस्नुपर्छ, जिन्दगीमा केही छैन, मरेर लानु।
खै हाँस्दा हाँस्दा मेरो त दुईटा दाँतै झरिसक्यो, तपाईँको झर्या छैन?
भन्ने खालको छ। दाँत मेरो झर्या छैन, अब झर्ला बिस्तारै। तपाईँको त उमेर पनि भएको छैन नि त, मेरो उमेर
पख्नुहोस् न कसरी झर्छ तपाईँको, उमेर पुगेपछि थाहा हुन्छ। अनि यतिखेर हामी कुरा गर्दैछौँ चाहिँ नि, हामी एकचोटि ऋषी धमलाज्यू र काउली बुढीको बहस गर्छौँ एकदम लामै।
गरिरहेको छु। ल हुन्छ ल।
म तपाईँलाई स्वागत गर्छु है। नमस्कार नमस्कार दर्शक श्रोता, काउली बुढी सो हेर्दै हुनुहुन्छ। आज हामीसँग चाहिने चर्चित पत्रकार हुनुहुन्छ, हामी सबैको चाहिने प्रिय पत्रकार, हाम्रो देशको चाहिने गहना हुनुहुन्छ ऋषी धमलाज्यू। यहाँलाई स्वागत छ हजुर काउली बुढी so.
Thank you so much काउलीजी। तपाईँको छ नि जुन कार्यक्रम काउली बुढी सो, म हेरिरहन्छु, एकदम चर्चा तपाईँको जुन किसिमले नेपाल आइडलदेखि लिएर काउली बुढी सोसम्म मैले निहालिरहेको छु। मलाई मनपर्छ, म कुनै छुटाउँदिनँ।
के के निहाल्नुहुन्छ?
तपाईँको छ नि जुन किसिमले कार्यक्रम छ, कार्यक्रम निहाल्छु।
कार्यक्रम त होइन होला, कार्यक्रम भन्नुहोस् न ऋषिज्यू, तपाईँ यत्रो पत्रकार भएर अलिकति राम्रो बोल्नुहोस् न।
कहिलेकाहीँ छ नि जिब्रो चिप्लिन्छ, नेताहरूको पनि चिप्लिया छन्, तपाईँको पनि चिप्लेला, त्यसरी चिप्लियो।
तर अनि ऋषिज्यू आजकल केमा व्यस्त हुनुहुन्छ?
आजकल म बिहानदेखि बिहान रेडियोमा बोल्छु, त्यस पछाडि टेलिभिजनमा बोल्छु, रिपोर्टर्स क्लबमा जान्छु, यस्तै त्यस्तै जनताका गुनासा चासो विषयमा बहस गर्छु, अन्तर्क्रिया गर्छु, जनताका समस्यालाई हल गर्छु। यस्तै छ मेरो काम।
ऋषिज्यू तपाईँको श्रीमतीको एउटा गुनासो, घरमा कहिले समय दिनुहुन्न, मलाई गाह्रो पिरो साह्रो परो भन्नुहुन्छ, के छ तपाईँको चाहिँ?
भन्नुहोस्। जनतालाई समय दिँदा दिँदै जनताका गुनासो चासोहरूलाई समेट्दा समेट्दा अलिक समय कम हुन्छ, तर मैले समय दिइरहेको छु। 12 बजे 1 बजे भए पनि घर पुग्छु, 4 बजे उठेर फेरि मर्निङ वाक हुँदै बाणी बहस चलाउन म फेरि रेडियोमा आउँछु।
कति घन्टा सुत्नुहुन्छ?
सुत्नलाई मैले समय त्यस्तो निहाल्दिनँ, तर 3-4 घन्टा मलाई इनफ हुन्छ, इनफ हुन्छ।
इनफ हुन्छ? तपाईँको आँखा चिलाउँदैन?
आँखा चिलाउँदैन, आँखा निन्द्रा नपुग्दैमा चिलाउने होइन, हेबिट हो। जहिले पनि त्यसरी नै गर्न थाले पछाडि पनि चिलाउँदैन। तपाईँ पनि प्रयत्न गर्नुहोस्, काम गर्नुहोस्, नसुत्नुहोस्, चिलाउँदैन आँखा।
चिलाउँदैन। ऋषिज्यूलाई अर्को प्रश्न सोध्छु, जनता जान्न चाहन्छ ऋषिज्यू, तपाईँले चाहिँ नि निशा अधिकारीदेखि लिएर प्राय सबै हिरोइनलाई चाहिँ नि ल्याउनुहुन्छ, अनि तपाईँले भर्जिन हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नुहुन्छ।
चाहन्छ,
यो क्वेसन किन सोध्नुहुन्छ हिरोइनलाई?
किनकि उहाँका दर्शकले, हाम्रा श्रोताले जिज्ञासा चाहन्छन् कि उहाँहरूको विषयमा जान्न चाहन्छन्। जनताले जान्न चाहेको विषय मैले सोधेको, यो मेरो पर्सनल प्रश्न होइन। उहाँहरूले उहाँहरूको विषयमा अन्तरङ्ग कुराकानीहरू,
यो त व्यक्तिगत कुरा हो त हजुर, व्यक्तिगत कुरातिर किन जानु हो त?
सेलिब्रेटीको पनि त व्यक्तिगत कुराहरू त जान्न चाहन्छन् नि जनताले, श्रोताले।
कसले जान्न चाहन्छ? बेसी ऋषि धमलाज्यूले चाहनुहुन्छ किन यो चाहियो, जनता जान्न चाहन्छ।
होइन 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 होइन, आज होइन, आज तपाईँले स्पष्ट क्लियर कट बुझिहाल्नुहोस्।
भन्नु।
जनताले चाहेका विषयमा मात्रै ऋषि धमलाले बहस गर्छ। जनताले उहाँको हिरोनीको विषयमा जान्न चाहे, त्यसैले मैले प्रश्न गरिदिएँ।
अनि तपाईँको बुढी पनि त हिरोइन हो, तपाईँको बुढी भर्जिन हो कि होइन भनिदिनुहोस्, जनता जान्न चाहन्छ ऋषिज्यू।
त्यो त क्लियर छ, जनतालाई थाहा छ। मेरो एउटा छोरी एउटा छोरा छ, छोराछोरी भइसकेको मान्छेलाई अब तपाईँ आफै बुझ्नुहोस्, यत्रो उमेर खाइसक्नु भएको छ।
अब जस्तै बिहे नभएका हिरोइनहरूलाई चाहिँ कोटाइ कोटाइ सोध्नुहुन्छ भर्जिनको बारेमा, ल भन्नुहोस्।
जनताले चाहेका छन् नि त त्यो विषयमा जानकारी लिनका लागि उहाँका फ्यानले
तर चाहेको भए तपाईँलाई चाहिँ कमेन्टमा तपाईँको चाहिँ प्रतिक्रियामा चाहिँ किन यस्तो प्रश्न सोध्नुहुन्छ भनेर बारम्बार आउँछ। निशा अधिकारी लगायत सम्पूर्ण हिरोइनहरूको चाहिँ नि युट्युबतिर पनि मलाई यसो भन्नुभयो उसो भन्नुभयो ऋषि धमलाज्यूले भन्दै गुनासो गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
छ नि। आजको दिनमा सफल मान्छेको पछाडि केही न केही आलोचना हुन्छ, यो स्वाभाविक हो। जस्तो तपाईँको पनि, किन कोही कोही फ्यान्सहरूले मन नपराउन सक्छन्, स्वाभाविक हो, यसलाई म सहज रूपमा लिन्छु। तर धेरैले मलाई यो जिज्ञासा राखिदिनुपर्छ, ऋषि धमलाले राम्रो प्रश्न गर्छ, ऊ देशको पत्रकारहरूको प्रतिनिधित्व गर्छ, एकदम खट्ने, मेहनती, ऊर्जाशील, धादिङबाट काठमाडौँ चिरेर यत्रो अहोरात्र मेहनत गर्ने मान्छे हो भनेका छन्। राम्रो नराम्रो हुन्छ काम गर्दाखेरि।
तपाईँ कुन पार्टीमा हुनु?
म कुनै पार्टीमा छैन,
होइन, तपाईँ हुनुहुन्छ, किन राख्नुहुन्छ ऋषिज्यू?
छैन। कसले भन्नु, प्रुफ देखाउनुहोस् त्यसो भए,
देखाउनै पर्दैन नि, थाहा भइहाल्छ त।
भन्नुहोस् त्यसो भए म कुन पार्टीमा छु?
तपाईँ कोसित हुनुहुन्छ, कुन पार्टीमा हुनुहुन्छ तपाईँ?
म कुनै पनि पार्टीमा छैन, म नेपाल पार्टीमा छु। नेपाल राष्ट्रको नागरिक हुँ, एउटा सच्चा पत्रकार हुँ, जनताको गुनासो, जनताको दुःख कष्टलाई मिडियामा ल्याउने खालको एउटा मान्छे मात्र हुँ म।
तपाईँलाई सबैभन्दा मनपर्ने नेता कुन हो भनिदिनुहोस्।
मनपर्ने नेता मलाई कृष्णुजी मनपर्छ, किनकि मैले मेरो पत्रकारिताको इतिहासमा पहिलोचोटि उहाँको 2047 सालमा अन्तर्वार्ता लिएको थिएँ, त्यसैले पनि उहाँ मनपर्छ, बिपीजी मनपर्छ, मलाई धेरै नेताहरू मनपर्छ।
मनपर्छ सबैभन्दा मनपर्ने हिरोनी को तपाईँलाई?
मनपर्ने हिरोनी एलिजा गौतम।
आफ्नै बुढी मनपर्छ?
अर्काको मन पर्यो भनेदेखि त फेरि भरे ढाडले दुःख पाउँछ, तपाईँलाई थाहा छ नि।
होइन, मन पार्न त पाइयो नि ऋषिज्यू,
मन पर्न पाउँछ, तर मेरो श्रीमती पनि हिरोइन हो, त्यसैले मलाई एलिजै मनपर्छ। तर काउली बुढी पनि मनपर्छ मलाई आजको दिनमा
त्यसो नभनिदिनुहोस्, आजको दिनमा मात्रै त हुँदैन हौ ऋषि।
होइन, सधैँको दिनमा। मेरो यो थेगो हो।
कतिलाई भन्नुभएको छ आजको दिनमा छैन तपाईँ मनपर्छ भनेर?
आजको दिनमा मैले धेरै धेरै आर्टिस्टहरूसँग, कलाकार, नेता, विभिन्न विषयसँगका ज्ञाता, सामाजिक अभियन्ताहरू धेरैसँग बहस गरेको छु। मलाई प्राय मनपर्ने मान्छेहरूसँग मैले छ नि, जुन किसिमले हिरोइन पनि मलाई धेरै मनपर्छ, तर विशेष एलिजा गौतम काउली बुढी पनि हो।
ओहो, अनि तपाईँले चाहिँ नि कति चाहिँ नि नेताज्यूहरूलाई तपाईँको चाहिँ नि कार्यक्रममा ल्याएर गाली पनि दिनुहुन्छ। सबैले ऋषि धमलाज्यूले गाली भन्नुभयो, यस्तो भयो, यस्तो बोल्ने शैली भएन भनेर पनि भन्नुहुन्छ। के लाग्छ त्यस्तो अवस्थामा त?
गाली होइन, त्यो त जनताले छ नि मलाई ताली दिएका हुन्। किन भन्दाखेरि जनताको जिज्ञासा, जनताको प्रश्नलाई मैले समेटेर यस्तो छ जनताको कुरा, जनता जान्न चाहन्छन्, स्पष्ट क्लियर कट आजको दिनमा बताइदिनुहोस् भने पछाडि उहाँहरू एग्रेसिभ भएर बताउनुहुन्छ। यो त जनताको कुरा निकाल्ने काम हो, यसलाई झगडा, यन्त्रतन्त्र, अनेक विचित्र कुराहरू भन्नु पर्दैन।
अनि ऋषिज्यू तपाईँको चाहिँ नि व्यक्तिगत कुरातिरै गयो,
हुन्छ, जाउँ।
अनि तपाईँको चाहिँ नि परिवारमा यानि कि एलिजाज्यूसँग कतिको झगडा पर्छ? टिक टिक
झगडा पर्ने फुर्सदै छैन। बिहान 4 बजेदेखि म दिन रात खटिरहेको हुन्छु टेलिभिजन सँगसँगै रेडियोको कार्यक्रमहरूमा, त्यसैले झगडा गर्ने समय एकदम कम हुन्छ।
कार्यक्रममा जाँदा कतिको याद आउँछ बुढीको?
आउँछ, आफ्नो श्रीमतीको याद आउँछ, अर्काको श्रीमतीको याद गर्ने कुरा भएन।
याद आउँदाखेरि कहिलेकाहीँ कामहरू बिर्सिने छ कि छैन बानी?
छैन छैन, कामहरू बिर्सिने कुरै हुँदैन, किनकि ऋषी धमला भनेको काममा फोकस गर्ने, जनताका गुनासाहरू चासाहरू विषयमा बहस गर्ने खालको, श्रीमतीको विषयमा लिएर विभिन्न तनाव लिएर बस्ने खालको धमला होइन।
होइन। ऋषिज्यू कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. तपाईँको यो काउली बुढी सो जुन किसिमले यसरी हिट छ र काउली बुढीले गीत पनि गाउनुभएको रहेछ, मैले हेरेँ कभरसँग, दामी लाग्यो मलाई, धेरै धेरै शुभकामना छ।
हो
मलाई एकदम मनपर्छ काउली बुढी र म काउली खान्छु पनि, तर
खानुहुन्छ, तर त्यो नखानुहोस् भन्ने सुझाव छ।
होइन किन नखानु, काउली मलाई मनपर्छ, तर विषादीयुक्त बेगारको खान्छु म, विषादी नभएको एकदम क्लियर खालको।
किरा सिधा लाग्यो काउली खानुहुन्न,
किरा परेको त मलाई मन पर्दैन, मलाई छ नि एकदम शुद्ध खालको काउली मनपर्छ। Thank you so much.
शुद्ध काउली सधैँ खानु होला है।
हुन्छ, thank you so much, thank you.
हस् त। अरे बाप, तपाईँ त चाहिँ नि ठ्याक्कै म त अहिले ऋषी धमलाज्यूसँगै बोले जस्तो महसुस भयो।
यो त के अरे ऋषी धमला दाईको कार्यक्रम भन्दा नि एकदम लामो भयो त हाम्रो त बस होइन।
एकदम। कति घन्टा चाहिँ नि यहाँले यो के भन्छन् प्र्याक्टिस गर्नु होला?
यो प्र्याक्टिस त्यस्तो गरेको छैन, यो मेरो चाहिँ अलिकति यो टोनले पनि पक्रेको हो। त्यो भएकाले अब उहाँको हेर्छु अनि हेरिसके पछाडि यस्तो यस्तो दाईको त्यो
होइन, तपाईँको आवाज त छुट्टै छ नि त, छुट्टै छ, बोल्दाखेरि छुट्टै छ।
मेरो छुट्टै छ है, अलिक दबाएर बोल्छु नि त,
ऋषि धमलाज्यूको आउँदाखेरि ठ्याक्कै छ।
मिल्छ।
हाम्रो दर्शक श्रोताले ठ्याक्कै भन्नुभएको, आमै ठ्याक्कै ऋषी धमला, म त अचम्मै परी भन्नुभएको। हिजो आएको थियो युट्युबमा, हेर्नुभयो?
हेरेँ त तपाईँ के अरे तपाईँसँगै थिएँ त म, शुभजी हुनुहुन्थ्यो अनि राम्रो भन्नुभएको छ।
अनि अरू के के गर्नुहुन्छ, अभिनय गरिदिनुहोस् न।
अरू त अब अभिनय के गर्ने तपाईँले, अघि मैले ऱ्याप पनि सुनाएँ, अब भस्मेडनको क्यारिकेचर पनि सुनाएँ, अब के सुनाउँ?
हास्य छैन।
बाबुराम भट्टराई एउटा ऱ्याप सुनाउँछु ल।
ल ल ल,
जस्तो मैले चाहिँ अब यो हाम्रो देशका नेताहरूले ऱ्याप गाउनु भने कस्तो हुन्छ भन्ने एउटा बनाएको छु होइन। जस्तो अघि शेरबहादुर देउवाले सिमसिमे पानी गाउनुभयो भिटेनको, अब आउनु गाउनुभयो।
गाउनु
अब चाहिँ मिस्टर आरजेको गीत छ नि, मिस्टर आरजे र अल्मोडाले गाउनुभएको यति यति पानी भन्ने गीत छ नि, यो गीत बाबुराम भट्टराईले हो, बाबुराम भट्टराईले गाउनुहुन्छ।
कसले गाउँदै हुनुहुन्छ? यो कुन चाहिँ नेताले? बाबुराम भट्टराईज्यूले गाउँदै हुनुहुन्छ।
अब त्यो गीत चाहिँ ऱ्यापबाट एक जमाना यस्तो थियो भन्नेबाट।
ल ल,
एक जमाना यस्तो थियो बाबुरामकै चर्चा हुन्थ्यो, दुनियाँ नेता फिक्का हुन्थे, मेरै मात्र भर हुन्थ्यो। खेल खेलमा जिस्किएर नयाँ शक्ति खोल्दा पहिलासम्म हिँड्थे आफै सके धेरै बोल्दा। After long time we make नयाँ शक्ति नेपाल, पहिलासम्म नमस्कार बाबुरामजी भन्नेले पनि दिनै छोडे बाल। धन्यवाद।
यो कसरी सकिनुभयो बाबुरामज्यू हजुर?
अब कसरी सक्यो भन्दा पनि जनताले अलिकति अबको निकास आर्थिक विकास भन्ने कुरालाई अलिकति चासोको रूपमा दिए, हेरेनन्। अब चाहिँ अलिकति आर्थिक क्रान्ति गर्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा हो र यो धारणामा बिस्तारै जनताहरू सम्मिलित हुँदै जान्छन्। हामीले अहिले नयाँ शक्तिलाई समाजवादी पार्टी पनि बनाएका छौँ र अब उपेन्द्रजीहरू मिसिनु भएको छ, हाम्रो अशोकजीहरू मिसिनु भएको छ। बिस्तारै आर्थिक क्रान्तितर्फ जनताले बुझ्छन् बाबुरामलाई र बिस्तारै फेरि बाबुरामको क्रेज एक जमाना यस्तो थियो बाबुरामकै भर हुन्थ्यो ऱ्याप भने जस्तै उहाँहरू फर्किनुहुन्छ र जनताले।
अनि बाबुरामज्यू अब कहिले प्रधानमन्त्री हुनुहुन्छ?
अब प्रधानमन्त्री त खै कहिले कहिले अब
फेरि दर्शक श्रोताले कहिले देख्न पाउने, जनताले कहिले देख्न पाउने?
जनताले अब देख्लान् नदेख्लान् त्यो फरकको कुरा हो, तर आर्थिक क्रान्ति चाहिँ देख्नुपर्छ, तर समय लाग्ला। अब समय लाग्दा पनि अब एक सिटमै सीमित हुनु परेको छ। यसपालिको चुनावमा यही हिसाबले गयो भनेदेखि केही समय लाग्ला, तर आर्थिक क्रान्ति आवश्यकता छ।
अनि बाबुरामज्यू हजुरको ओठमा चाहिँ नि हाँसो कहिले देखिन्न, किन हो यो?
अब हाँस्ने स्थिति नै छैन। अब आफ्नो पार्टी खुम्चिरहेछ, भएको एकजना करिश्माजीले पनि छोडेर जानुभयो, उहाँले पनि छोडेर जानुभयो र बल्ल बल्ल साथीहरू अब सकेलान् भनेर समाजवादीतिर लगेर उपेन्द्रजीसँग यसो
जान्नुभयो तपाईँ नहाँसेरै छोड्या हुन् कि जस्तो लाग्यो।
नहाँसेर छोड्ने हो भनेदेखि त हिसिलाले मलाई पहिले नै छोडिसक्नुपर्ने हो। म अरू नेता जस्तो यस्तो कुमै हल्लाएर अलिकति जिउै हल्लाएर हाँस्ने खालको पर्दिनँ। म चाहिँ भित्रैदेखि अन्तर्मनबाट मनैदेखि भित्रै मेरो हृदय हाँस्छ, म बाहिर मुस्कान ओठ चाहिँ अलिक देखाउँदिनँ त्यस्तो आफू।
अनि हिसिलाज्यूसँग त भित्र घरमा गएपछि हाँस्नुहुन्छ होला, बाहिर जनतासँग त हाँस्नु पर्यो नि त।
भित्र घरभित्र त हाँस्ने खेल्ने रमाइलो त छँदैछ, हाँसखेल रमाइलो घरभित्र हुन्छ, तर जनतातिर पनि अब फेरि जनताले पनि अनेक अनेक गुनासो हुन्छ, हेर त हाँसेर हिँडेको छ, हामीले भोट दिएका छौँ, काम गर्नु छैन, हाँसेर हिँड न भन्छन्। हाँसो भने गम्भीर भएर हिँड्यो भने हेर गम्भीर भए जस्तो टोपलिन्छ, किन टोपलिया हो, हाँसे बिग्री के बिग्रिन्थ्यो भन्छन्। त्यो भएकोले
भनेपछि बाबुरामज्यूले जे गरे पनि सुख छैन।
सुख त पाएकै छैन, तर जनताले सुख पाउनुपर्छ भन्ने हाम्रो चाहिँ पार्टीको धारणा छ।
अरे बाबा, भनेपछि हाम्रो बाबुरामज्यू पनि तपाईँ त सबै चाहिँ नि दुरुस्तै बोल्नु हुँदो रहेछ।
दुरुस्त भन्दा पनि प्रयत्न गर्छु, कतिको चाहिँ दुरुस्त झन् अब ठ्याक्क ठ्याक्क 100% त हुँदैन, तर अब त्यो क्यारिकेचर भनेको अलिअलि आयो भने पनि केही मात्रामा जस्तो 50 60 7 60 60 जति भयो भने पनि अलिकति केही मिल्यो कि जस्तो आभास हुन्छ, तर ठ्याक्कै मिलाउन चाहिँ म सक्दिनँ फेरि।
अनि केपी ओलीज्यू बोलिदिन आउँछ हजुरलाई?
केपी प्रयत्न गर्छु, म धेरै बेर बोल्न सक्दिनँ फेरि यो चाहिँ है।
ल ल केपी ओलीज्यू यहाँलाई स्वागत छ।
धन्यवाद। मलाई धेरै खुसी लागेको छ, किन भन्दाखेरि काउली बुढी जस्तो एउटा एकदमै चर्चित सोमा बोलाउदिनु भयो, धन्यवाद छ। र अबको जनताले खुसी हुने दिन आउँदैछ। अबको नेपाली सुखी नेपाली भन्ने त हाम्रो नारै छ र काउली बुढी पनि एकदमै खुसी हुनुभएको छ, हाँसिरहनु भएको छ। धन्यवाद।
म त सधैँ हाँसिराख्छु हजुर, तपाईँ पनि हाँसिराख्नुहोस्। उमेर बढ्दै जाँदा हाँस्नु पनि पर्छ।
मैले हाँस्ने भन्दा पनि जनताहरूलाई हँसाउने चाहिँ काम गरिरहेको छु।
जनतालाई त हँसाउने होइन रुवाउने काम गर्नुभयो अरे नि त।
अब त्यो रुने मान्छे त्यसो भए जनता होइन, ती चाहिँ प्रतिपक्षमा पर्छन् होइन। अब किन भन्दाखेरि मेरो विषय यस्तो राम्रो राम्रो कन्टेन्टहरू नेपाली हाँस्य व्यङ्ग्य जगतका कलाकारहरूले नसक्ने खालको कन्टेन्ट मैले फालिरहेको हुन्छु। अब यसलाई पनि अब हाँस उठेन भनेदेखि केमा हाँस उठ्छ त?
अरे गजब छ सबै,
यो चाहिँ प्रयत्न मात्रै हो, त्यो साह्रो मिले जस्तो लाग्दैन मलाई।
होइन एकदम मिल्या छ हजुरको। अनि अरू के के बोल्नुहुन्छ? धुर्मुस पनि बोल्नुहुन्छ,
धुर्मुस भन्दा नि खड्काजी बोलिदिन्छु ल,
खड्काजी बोल्नुहुन्छ? ल
मैले धेरै भयो खड्काजी नबोला त ठिक छ।
गाई चटारिन्छ काउली बुढी देख्छ मन पटारिन्छ। ह्याप्पैसँगले अप्सरा भन्दा पनि राम्री पो देखिन्छन् त आज त काउली बुढी, मरे म त।
किन होला भाइ?
अप्सराले छोडेर गई गई अनि त्यहाँबाट खोजेको खोजै थिएँ, ठ्याक्कै काउली बुढीसँग फ्याट्टै भेट भयो, म त अब खुसीले मरे गएँ नि।
ओठ पनि बाहिर बाहिर आहा मलाई देखेरै हो क्या। हजुर हजुर
म त काउली तपाईँको आवाज सुन्दै हाँस उठ्छ क्या मलाई, त्यो भएर पनि बिचमा।
हजुर धेरै धन्यवाद। अनि कतिको तयारी गर्दै हुनुहुन्छ गाई जात्राको?
गाई जात्राको तयारी भइरहेछ, अब प्रदेश प्रदेशमा जाँदैछ। सुबोधजी र म छौँ हाम्रो टिममा चाहिँ, अनि हामी प्र्याक्टिस गरिरहेछौँ, लेखिरहेछौँ। अब एकदम तयारी गर्नुपर्छ, प्रदेशमा हँसाउनुपर्छ, सधैँ केन्द्रमा मात्रै हँसाउने गाई जात्राहरू भए, अब चाहिँ प्रदेशमा भनेर सबै हामी आदरणीय दाईहरूसँग काम गर्ने अवसर पाएको छु। सबैको तयारी एकदम गजब भइरहेछ।
अनि अब चाहिँ नि हामी कार्यक्रमको अन्तिमतिर छौँ, अन्तिममा के कुरा बोलिदिनुहुन्छ?
ए हो र, अन्तिममा आइसक्यौँ हामी।
हामी आइसक्यौँ त।
अन्तिममा अब के भने, अब मैले अन्तर्वार्ता त्यही साह्रो दिएको छैन होइन। अब काउली बुढीसँग, त्यो काउली बुढीसँग इन्टरभ्यू दिन पाएँ, एकदम खुसी लाग्यो। अब काउली बुढी सोलाई चाहिँ एकदम माया गरिदिनुहोस्। म पनि नेपाली हाँस्य व्यङ्ग्य जगतको एउटा विद्यार्थी हुँ, सङ्घर्ष गरिरहेको छु। मेरा कार्यक्रमहरू पनि हेरिदिनुहोस्, मन पऱ्यो भने मन पऱ्यो भनिदिनुहोस्, मन परेन भने यस्तो गर उस्तो गर भनेर सुझाव दिनुहोस्। काउली बुढीलाई सब्सक्राइब गर्नुहोस्, अझ धेरै माया गर्नुहोस्, अझ धेरै अब 2-3 लाख सब्सक्राइबर चाँडै पुगोस्, यही शुभकामना छ।
तपाईँ पनि ऋषी धमला नै बनेको हेर्न पाइयो, शुभकामना।
ऋषी धमलाई क्यारिकेचर गरेको चाहिँ हेर्न पाइयोस् होइन।
ठ्याक्कै छ त अनि।
Thank you so much तपाईँको यो मायाको लागि, स्नेहको लागि, तपाईँको जुन किसिमको प्रेम छ नि आजको दिनमा। Thank you so much काउली बुढीजी। तपाईँको जुन दाँत झरेको छ त्यो दाँत बिस्तारै पलाउँदै आओस्, नेपाली जनताले शुद्ध काउली खान पाउन्, विषादीयुक्त होइन, काउली बुढी सो जस्तै अर्गानिक भ्युज सबैको जाओस्। Thank you so much.
अनि ऋषिज्यू हामी छुट्टिने नै हो त?
नछुट्यौँ, आज बहस गरौँ। आज जनताको विषयमा, राजनीतिको विषयमा, साहित्यको विषयमा, कलाकारिताको विषयमा बहस गरौँ। नछुट्यौँ त्यसो भए।
नछुट्यौँ? यति नै हो दर्शक श्रोता, अत्यन्त चाहिने हाम्रो चाहिने लोकप्रिय चाहिने चर्चित चाहिने हास्य कलाकार, दुरुस्तै चाहिने अभिनय गर्ने चाहिने यहाँलाई धेरै धेरै शुभकामना, धेरै माथि पुग्नु होला। मेरो काउली बुढी सो हेर्ने दर्शक श्रोताले सधैँ माया गरिदिनु होला। यति भन्दै चाहिने हामी दुवैजना बिदा हुन्छौँ। हस् त, नमस्कार।